उहाँ पनि लेखकै हुनुहुन्थ्यो र उहाँलाई मैले दिएँ, साथी यो हेरिदेऊ न, मैले लेखेको कविता ठिक भयो कि भएन भनेर। लगेर राखेको राखेकै फर्काइ नै दिनु भएन है।
हजुर।
परिवारको नयनबाट लाज र शरमको कारण बनी त्यागिएँ म, समाजको नयनबाट सधैँ घृणाको पात्र बनी दुत्कारिएँ म, अनि आफ्नै नयनबाट तल धेरै तल झरी पठाएँ म।
हाम्रो समाज अहिले अलिकति यस विषयलाई लिएर अलिकति आफ्नो धारणामा परिवर्तनशील हुँदै गरेको हो कि आज पनि त्यही छ जस्तो
रमाइलो लाग्थ्यो ऊप्रति उसको घरको, उसको बाबाको, उसको परिवारहरूको जुन चाहिँ नजर थियो त्यही देख्दा है। र चाहिँ उहाँहरूको एउटा एलजिबिटी एउटा संस्था जस्तो क्यू पनि जोडिएको छ है।
एलजिबिटिआरक्यू पनि। हजुर।
सन्तान यदि दुर्योधन बने आमा गान्धारी हुन भएन, निको नहुने घाउ रहेछ भन्दै छर्किन नुन भएन। बिग्रे आमाको सप्रिय बाबुको भन्छन् हाम्रो समाजले, बिग्रे आमाको सप्रिय बाबुको भन्छन् हाम्रो समाजले, दोहेका सन्तति हिरा बनुन् नभनुन् कसैले सुन भएन, दोहेका सन्तति हिरा बनुन् नभनुन् कसैले सुन भएन। यसमा चाहिँ जस्तै प्रकारले अब गजलमा काफिया मिल्नुपर्छ भन्छन् नि होइन, गजलको मुटु चाहिँ काफिया हो भन्छन् होइन।
हजुर।
त्यस्तै प्रकारले मुक्तकको मुटु चाहिँ तुक हुँदो रहेछ। हरफमा पहिलो, दोस्रो र अन्तिम हरफ स्वतन्त्र तुक मिल्नुपर्छ, अनि तेस्रो हरफले चाहिँ स्वतन्त्र हुन्छ।
त्यो प्रसुतिको समयमै धेरै डिफिकल्टिजहरू आउने गर्थ्यो नि है।
हजुर हजुर आउँथ्यो, हजुर हजुर
त्यो अनुपातमा अहिले चाहिँ कस्तो छ दि? हजुरहरू त अब प्रत्यक्ष त्यही कामसँग जोडिएको हुनुहुन्छ।
हजुर हजुर हजुर। त्यो आमा, एउटा आमा विवाह भएर एउटा गाउँमा आउँछिन् होइन, एउटा कुनै पनि नारी, उसको पहिला हामीले उमेरै हेर्नुपर्छ। उमेर हेरेपछि ऊ यदि अब टिन एजमा बिहा गरेको छ भने उसलाई एउटा छुट्टै उसमा राखिहाल्नु, वर्गमा राखिहाल्नुपर्छ।
हजुर हजुर। स्पेसल केयर भन्छ होला।
र ऊ झन् त्यति बेला नै गर्भवती भयो भने झन् उसलाई त डेलिभरी नहुन्जेलसम्म, डेलिभरी भएपछि पनि प्रत्येक महिना जाँच गरेको गरेकै यस सुविधाहरूको लागि अहिले आशा।
सरकारले दिने जति पनि सहुलियतहरू छ त्यो चाहिँ सरकारी अस्पतालमा जचाउँदा मात्रै पाउने कि यता प्राइभेट गर्दा पनि पाउँछ कि?
हजुर हजुर एक
नमस्कार दर्शकवृन्द, म बबिता मादेन। आउटलुक दार्जिलिङ हेरेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार। कार्यक्रम साहित्य सुधाको आजको बसाइमा मसँग यहाँहरू समक्ष हुनुहुन्छ साहित्यकार सरोजनी देवान। दर्शकवृन्द, यहाँ कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, पेसाले एकजना नर्स हुनुहुन्छ। आफ्नो व्यस्त कार्यक्षेत्रदेखि समय निकालेर केही न केही लेखिरहनुहुन्छ र आज हामी यहाँसँग यहाँको साहित्यिक यात्राको बारेमा, यहाँको कृतिहरूको बारेमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा। नमस्कार दिदी, हजुरलाई स्वागत छ।
नमस्कार नमस्कार बहिनी, धन्यवाद बहिनी।
अहिले के लेखिँदैछ दिदी?
फिलहाल चाहिँ बहिनी हामी विश्व नेपाली साहित्य महासङ्घ सुन्नुभएको हो है, एउटा यो विश्वव्यापी एउटा सङ्गठन हो।
हजुर हजुर हजुर।
त्यसको हामी भारत शाखाका सदस्यहरू हौँ र यही विश्व नेपाली साहित्य महासङ्घ मार्फतै अहिले हाम्रो मुक्त कक्षा चलाइरहनु भएको छ है भारत शाखामा, र त्यसले गर्दा नै त्यसको हामी विद्यार्थी हौँ।
अच्छा अच्छा
र अहिले फिलहाल चाहिँ मुक्तक सिक्ने अभ्यासमा छु।
अच्छा हजुर दिदी, मुक्तकमा के सिकिरहनु भएको छ?
हजुर, मुक्तकमा चाहिँ अब साहित्यको विधा त अब बहिनीलाई थाहा छ है, यो त महासागर हो है।
हजुर। हो
र पस्दै गएपछि जति पस्दै जान्छौँ अमूल्य अमूल्य मोतीहरू पाइँदो रहेछ।
हो होला।
र मुक्तक चाहिँ मलाई एउटा छोटो विधा जसले चाहिँ समाजमा कुनै न कुनै कुरामा सन्देश दिइरहेको हुन्छ है।
हजुर हजुर
र मलाई चाहिँ मेरो कथाहरू पनि छोटै छन्, कविताहरू पनि छोटै लेख्छु म, साह्रै लामो मलाई मन पर्दैन है। र त्यसले चाहिँ कुनै सन्देश दियोस्, छोटोले नै अर्थ बुझोस् जस्तो लाग्छ र मुक्तकै राम्रो लागेर त्यही नै सिकिरहेको छु।
हजुर हजुर
हजुर, छोटो मिठो पनि, हजुर, चार चार लाइनमा सबै कुरा बुझ्ने है, भन्नु सक्ने है, त्यो लाग्छ र मलाई चाहिँ अहिले मुक्तकै सिकिरहेको छु बहिनी।
हजुर। छोटो पनि मिठो पनि होइन, बुझ्ने। हजुर हजुर। दिदीको यो विषम वियोग कविता सङ्ग्रह कति भयो?
ए कथा कथा सङ्ग्रह।
कथा सङ्ग्रह विषम वियोग कथा सङ्ग्रह कति भयो दिदी?
हजुर हजुर, यो हजुर 2023 को 5 नोभेम्बरको दिन यहीँ सालबारी समाज हलमा यसको हामीले विमोचन भएको है।
यो गए साल जस्तो लाग्यो। हजुर, विमोचन भएको थियो।
यसले एक वर्ष टेक्यो।
हजुर, एनिभर्सरी मनाउँदै रहेछ।
हजुर हजुर हजुर, मेरो प्रथम कृति।
हजुर, मैले पढेको छु, मिठा मिठा छोटो तर मिठो मिठो कविताहरू छ।
हजुर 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 हजुर
दिदी, धेरै साहित्यकारहरूले चाहिँ आफ्नो यो साहित्यिक यात्रा चाहिँ कविताबाट सुरु गर्छन् नि, हजुरले फर्स्टमै कथा निकाल्नुभयो।
ज्यू हजुर हजुर। खासमा चाहिँ मेरो पनि प्रथम लेख त कवितै हो बहिनी हो। मैले पहिला चाहिँ कवितै लेखेको हो, त्यो 1994 सालको कुरा हो है।
अच्छा अच्छा।
र मैले त्यो प्रथम कविता चाहिँ मैले मेरो बाबामा समर्पित एउटा कविता लेखेको थिएँ र आफूमै त्यति बेला चाहिँ अब एउटा आत्मविश्वास नभएको जस्तो लाग्छ अहिले मलाई सोच्दा। र गाउँमा एकजना मेरो मित्र हुनुहुन्थ्यो, उहाँ पनि लेखकै हुनुहुन्थ्यो।
र उहाँलाई मैले दिएँ, साथी यो हेरिदेऊ न मैले लेखेको कविता ठिक भयो कि भएन भनेर। लगेर राखेको राखेकै फर्काइ नै दिनु भएन है।
हजुर।
अन्त फर्काइ नदिनु हुँदा चाहिँ ल ल हेरिदिँदैछु त्यत्तिकै टार्नुभयो। त्यहाँदेखि चाहिँ मेरो एउटा मरेछ क्या त्यो एउटा आत्मा उस हुन्छ नि, एउटा विश्वास नि, आत्मनिर्भर भन्ने मरेछ। त्यहाँदेखि मैले ठक्कै लेख्नु छोडेँ। त्यहाँदेखिको जब 2013मा मैले फेसबुक खोलेँ है, त्यहाँदेखिको तर चलाउँदिनँ थिएँ, लेखिनँ, त्यो एउटा मेरो कन्फिडेन्ट चाहिँ लुज भएर गयो त्योले है।
सायद मैले राम्रो लेखिनँ कि जस्तो लाग्यो होला हजुरलाई। हजुर हजुर
त्यहाँदेखिको मैले 2013मा फेसबुक खोलेपछि चाहिँ चलाइनँ बहिनी। त्यहाँ एकैचोटि 2016मा चाहिँ फेसबुकमा अरू त्यस्तो केही हेर्दिनँ थिएँ, मलाई चाहिँ यही अरूले पठाएको रचनाहरू है, सर्जकहरूले लेखेको सृजनाहरू यसो हेर्दाखेरि चाहिँ राम्रो लाग्थ्यो। अन्त यतिको त म पनि लेख्नु सक्छु होला हौ भन्ने एउटा आउँथ्यो क्या। आएपछि चाहिँ मैले पोस्ट गर्थेँ, सानो सानो लेखेर पोस्ट गर्थेँ। लेख्दा चाहिँ थुप्रै मैले उहाँहरूबाट एउटा प्रोत्साहन प्रेरणा पाएँ, राम्रो लेख्नुहुन्छ राम्रो लेख्नुहुन्छ भन्नुभयो है। त्यसपछि चाहिँ अब यो जुन चाहिँ चौतारी एउटा उस फेसबुक पेज, साहित्यिक पेज थियो होइन, त्यो पेज मार्फत चाहिँ हामीले हाम्रो आदरणीय मुमा विष्णु ठकुरी मुमाले नै हामी जति जति लेख्छौँ उहाँहरूलाई चाहिँ एकदमै प्रोत्साहन गर्नुभयो, लेखौँ तिमीहरू कतिको राम्रो राम्रो लेख्नुहुन्छ, लेख्छौ, एउटा कविता सङ्कलन निकालौँ भन्ने होइन।
हजुर हजुर
त्यहाँदेखि उहाँले नै भन्नुभएर चाहिँ एउटा त्यही चौतारी साहित्यिक पेज मार्फतै हामीले एउटा कविता सङ्कलन कहाँ कहाँ आसामदेखिको लिएर थुप्रै जग्गाको हुनुहुन्छ, कसैलाई चिन्दिनँ थियौँ है।
हजुर हजुर
त्यहाँ उहाँकै प्रकाशकमा चाहिँ हामीले त्यो चौतारी सङ्कलन निकाल्यौँ। त्यसपछि झन् लेख्ने अब एउटा बढ्दै गयो र कथा नै मन पर्थ्यो हुनु त मलाई है।
हजुर, त्यो हौसला पनि बढियो है।
यो कविता लेखेँ, कवितामा भन्दा चाहिँ मलाई मेरो कथाहरूमा नै मैले राम्रो प्रतिक्रियाहरू पाउँदा चाहिँ ए कथा लेख्नुपर्ने रहेछ भनेर चाहिँ मैले यो प्रथम मेरो कृति चाहिँ कथा नै निकालेको हुँ।
हजुर। दिदीलाई पढ्नमा चाहिँ कुन चाहिँ विधा मनपर्छ?
पढ्नमा मलाई कथै मनपर्छ हजुर, कथै नै मनपर्छ हजुर।
कथै मनपर्छ। हजुर, केही कथाकारहरू हजुरलाई मन परेको?
हजुर, अब हामी स्कुल छँदादेखिको नै त मन परेको कथाकारमा त हाम्रो आइबी सरै हुनुहुन्थ्यो, शिवकुमार राई हुनुहुन्थ्यो। अन्त मलाई मन परेको हाम्रो गुप्त प्रधान सरको है कथाहरू कति राम्रो है, त्यही कथाहरू नै पढ्थ्यौँ।
हजुर, हो,
मेरै आदरणीय छेमा बिन्द्या सुब्बाका कथाहरू, हस्पिस भयो, कथाक्रमहरू है, कति राम्रो राम्रो कथाहरू छ, त्यो कथाहरू पढ्थ्यौँ।
हजुर, हो,
र अहिले चाहिँ वर्तमानमा पनि त्यसरी कथाहरू पढ्दै आउँदा मलाई प्रकाश हाङखिम सरको कथा मनपर्छ, हाम्रो राजेन सरको मनपर्छ है, अनि हाम्रो कोमल केरुङ नानीको पनि राम्रो, एकदमै राम्रो छ है, कथाहरू मनपर्छ।
हजुर
र अब कथा पढ्दै नै जाँदा कथा नै लेख्नुपट्टि लागेँ र मलाई मेरो प्रथम कृति चाहिँ कथै निकाल्छु भन्ने भयो है हजुर।
हजुर।
र कथै मनपर्छ।
हजुर, अब एउटा साहित्यिक परिवारदेखि नै आउनुभएको हजुरको छ्यामा एकजना होइन प्रतिष्ठित अब लेखक हुनुहुन्छ, उहाँको प्रभाव पनि हजुरमा परेको हो कि यसरी कथा मन पर्नुमा?
ज्यू हजुर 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 सायद हजुर, किनभने अब छेमाको प्रथम जब किताब त्यसबेला त विमोचन गरिँदैन थियो है, र अब जब प्रकाशित हुन्थ्यो हामी नै प्रथम पाठक थियौँ है। र छेमाको कथा या उपन्यास कुनै पनि कृति निस्किने साथ पढिहाल्थ्यौँ र सायद पढ्दा पढ्दा त्यहीँबाट नै प्रेरणा पायौँ जस्तो पनि लाग्छ मलाई है। र अरू अरू कथा किताब चाहिँ सानैदेखिको नै पढ्ने बहिनी कि, स्कुल पढ्दा पनि अब हाम्रो के भन्नुहुन्छ प्रकाश कोविदका हजुर कथाहरू साह्रै पढिन्थ्यो, उपन्यासहरू हजुर।
त्यो उपन्यास है।
अब त्यो यसरी किताब पाठ्य पुस्तकको भित्र लुकायो पढ्यो है।
हो,
अन्त हिन्दी पनि पढ्थ्यौँ, गुलसन नन्दा रानुको किताबहरू पनि पढ्थ्यौँ है।
हजुर
अन्त त्यसरी नै पढ्ने बानी चाहिँ छुटेन बहिनी। अब बिचमा अब विवाह भएपछि त अब आफ्नो पारिवारिक उल्झनहरूमा उल्झ्यौँ र अब अहिले अलिकति जिम्मेदारीबाट अलिकति नानी ठुलो भयो, त्यो मुक्त भएपछि फेरि त्यो जुन चाहिँ थियो हाम्रो पहिला बसेको बानी त्यसलाई चाहिँ निरन्तरता दिइरहेको छौँ है हजुर।
हजुर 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 हजुर। प्रकाश कोविदको कथा उपन्यासहरू भन्नुभयो, एकदम म पनि त्यही हो। अब प्रकाश कोविदको उपन्यास पढ्दै पढ्दै हामी हुर्किएको हो।
ज्यू हजुर हजुर
अहिले चाहिँ यस्तो लाग्छ कि दिदी, त्यति बेला अब प्राय प्राय नै अब धेरै अहिलेको साहित्यकारहरू प्रकाश कोविदको उपन्यासदेखि नै आफ्नो अब साहित्यिक यात्रा सुरु गर्नेहरू छ।
हजुर हजुर हामी अब हजुर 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 अहिले त अब अहिले त हजुर अहिले त पढ्ने त छैन नि बहिनी, बानी एकदमै बानी हराइसकेको छ।
अहिलेको नानीहरू चाहिँ के हो, अब अलिक त फेसबुकले समय खाइदिएर पनि अब त्यस्तो लेखकहरूको क्या कृतिहरू पढ्न नभ्याएको हो कि समय नपाएको हो कि? हो, छैन छैन। हजुर
र अब हाम्रै नानीहरूले पनि खै नेपाली मेरै छोरी मेरै घरमा छ है, खै अब पढ भन्छु, सायद मेरै किताब पनि पढेको छैन होला उसले है।
हजुर। अलिक चाहिँ यो अब अङ्ग्रेजी मिडियमको पढाइले अहिले पढ्ने यो जुन चाहिँ पठन संस्कृतिलाई अलिकति हरायो।
फेस हजुर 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 एकदमै हराएर गयो हजुर
अलिक चाहिँ अब अहिले दुनियाँभरको उपकरणहरू निस्केको छ दिदी, अब इन्टरनेटमा होइन, त्यही भएर चाहिँ अब त्यहीँ बेसी समय निभाउँछ नि त अहिलेको नानीहरूले है।
हजुर त्यसमा नै हजुर एकदमै त्यसमा नै समय फालिरहेको छ, समय हजुर समय फालिरहेको छ है। त्यहीमाथि अहिले निस्केको छ रिल्स भन्छ, के यो के अरे युट्युबमा भयो है, त्यही अब एउटा फेसनको लहर चलिरहेको छ अहिले यो बनाउने बितेको पत्तो पनि हुँदैन हजुर, त्यही नै भइरहेको छ हजुर।
हजुर हजुर। सोसियल मिडियामा अब एकछिन बस्यो भने समय बितेको पत्तै हुँदैन है, त्यही भएर अलिकति अब अहिले दिदी, अब हाम्रो कुराकानी अगाडि बढाउनुभन्दा अघि चाहिँ हजुरबाट एउटा मिठो कविता सुनिदिउँ है।
हुन्छ, यो चौतारी सङ्कलनमा नै मैले छापिएको एउटा कविता तपाईँलाई सुनाउनु गइरहेको छु र यो मेरो कविताको शीर्षक छ तेस्रो नजर। जब निस्कन्छु गल्ली बाटो सडकमा, मलाई देखि आँखी भौ उचाली औँलाउँदै भन्छन् सबै, किन्नर ऊ किन्नर। जन्म मेरो मान्छे जस्तै, स्वरूप मेरो मान्छे जस्तै, रहर र चाहना पनि मेरो मान्छे जस्तै, तर मान्छे भएर पनि मान्छेको जमातमा फेरि म पूर्ण मान्छे भइन किन? जहाँ अनि जब हिँड्छु म, प्रश्नहरू तेर्सिन्छन् त्यहाँ सधैँ लिङ्गभेदको। नियतिको अद्भुत रचना म, यसैले जन्मदाताको नयनबाट पूर्वजन्मको पापको फल भनी फालिए म। परिवारको नयनबाट लाज र शरमको कारण बनी त्यागिए म। समाजको नयनबाट सधैँ घृणाको पात्र बनी दुत्कारिए म। अनि आफ्नै नयनबाट तल, धेरै तल झरी पठाए म। तर अचम्मित छु म, तर अचम्मित छु म फेरि अफालिएको समाजको रितबाट मैले दिएको आशीर्वादको यहाँ ठुलो मूल्य रे। मैले सरापे यहाँ महाअभिशाप रे। हे सृष्टि, हे सृष्टि, म तिम्रै रचना, तर मेरो रहर, मेरो इच्छाहरूको उद्गार आज सबैको नजरमा किन प्रश्न भइउठ्यो? मान्छे हुनुको समान अधिकारको निम्ति मैले समाजमा फेरि किन न्याय माग्नु पर्यो? म कुण्ठित छु विधाता, म कुण्ठित छु विधाता, म माथिको तिम्रो अधुरो रचनामा। म कुण्ठित छु विधाता, म माथिको तिम्रो अधुरो रचनामा। यसैले म विद्रोही तिमी अनि तिम्रो पूर्ण सृजनामा। यसैले म विद्रोही तिमी अनि तिम्रो पूर्ण सृजनामा। धन्यवाद।
साँच्चै एउटा भिन्न विषयमाथि दिदीले एउटा जटिल पनि हो होइन, यसरी कलम चलाउनु भएछ।
हजुर, उठान, हजुर, एकदमै जटिल, हजुर
कम्ती नै चल्ने गर्छ क्या यस्तो तेस्रो लिङ्गीलाई लिएर यसरी कुनै रचनाहरू हामी कम्ती नै पढ्ने गर्छौँ।
हजुर, लिङ्ग, हजुर हजुर हजुर
दिदी, हजुरले अब कविता लेखिहाल्नुभएछ, यो बारेमा सानो म हजुरलाई जिज्ञासा राखेँ।
हजुर।
हाम्रो समाज अहिले अलिकति यस विषयलाई लिएर अलिकति आफ्नो धारणामा परिवर्तनशील हुँदै गरेको हो कि आज पनि त्यही छ जस्तो लाग्छ हजुरलाई?
अहिले चाहिँ हाम्रो समाजले भन्दा पनि उहाँहरू आफैले नै आफ्नो निम्ति
आफ्नो अधिकारको लागि आफ्नो फाइट चाहिँ आफै गर्नु उहाँहरूले सिक्नुभयो।
आफै नै आफै गरिरहेको छ है। र अब अहिलेको त्यो पहिलाको अब यो जब मैले यो रचना लेखेँ, हामी त अब कविता कथा कुनै पनि हामी सर्जकहरूले कुनै घटनाबाट प्रेरित भएर नै लेखेका हुन्छौँ र एउटा त्यस्तै घटना थियो मेरो आँखाको अघि र उसलाई देख्दा चाहिँ अब हामी सर्जकहरू अलिकति भावनापूर्ण नै हुन्छौँ है, भावनाले भरिएका हुन्छौँ र मनमा एउटा उस लागिरहन्थ्यो क्या, कस्तो अब एउटा नराम्रो बेरमाइलो लाग्थ्यो ऊप्रति, उसको घरको, उसको बाबाको, उसको परिवारहरूको जुन चाहिँ नजर थियो त्यो देख्दा है।
हो हो,
र अब हामी तपाईँले यो सब गर्ने कुरा आएन पनि सक्दैनौँ पनि है, र उहाँहरूले नै आफ्नो निम्ति उहाँहरूले आफै नै गरेको छ। र यो अहिले जुन चाहिँ उहाँहरूको एउटा LGBT एउटा संस्था जस्तो क्यु पनि जोडिएको छ है, त्यो जुन चाहिँ खोलिएको छ र उहाँ समाजले र हामीले भन्दा पनि उहाँहरू आफैले नै आफैले आफ्नो लागि चाहिँ स्थान बनाएको समाजमा जस्तो चाहिँ मलाई लाग्छ।
LGBTIQ पनि। हजुर
र अब अहिलेको जेनेरेसनमा तपाईँ हाम्रो उसमा चाहिँ उहाँहरूप्रति एउटा सफ्ट कर्नर चाहिँ छ, हजुर छ।
हजुर, पक्का।
त्यो पहिलाको जसको अब किनभने यो त अब उहाँहरूले चाहेर गरेको होइन नि त, यो त एउटा प्राकृतिक कुरा हो होइन, प्राकृतिक कुरा हो। र उहाँहरूको एउटा खै अब सृष्टिले सृजना गर्दा नै उहाँहरूको शारीरिक उसै त्यस्तै नै बनावटै त्यस्तै हो र मलाई चाहिँ उहाँहरूप्रति एउटा सफ्ट कर्नर चाहिँ छ बहिनी क्या, त्यही कारण मैले यो कविता लेखेको हुँ।
हजुर हजुर।
हजुर
दिदी, यसै त हजुर अब नर्स जस्तो पेसासँग संलग्न हुनुहुन्छ, अब यो त व्यस्त हो नि त होइन?
हजुर ज्यू, एकदमै व्यस्त, हजुर हजुर।
हजुर, यस्तो व्यस्तताबिच पनि हजुरले लेख्नुको लागि चाहिँ कहिले समय निकाल्नुहुन्छ?
व्यस्तता त बहिनी अब यो हामी चाहिँ विशेष गरी अस्पताल चाहिँ भयो एउटा रोगलाई निदान गर्ने, उपचार गर्ने जग्गा, अनि हामी पऱ्यौँ
हो, त्यो चाहिँ फिल्डमा हो कि दिदीहरू?
फिल्डमा, हजुर फिल्डमा।
ए हजुर
अस्पताल भयो बहिनी रोगको उपचार गर्ने, कुनै रोग लागेपछि, तर हामी चाहिँ रोगै नलागोस् भनेर निरोध गर्ने यो कार्य विभागमा पऱ्यौँ है।
हजुर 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 हजुर,
र अब तपाईँले देख्नुभयो कोभिड जब विश्वलाई विश्वव्यापी रूपमा कोभिडको लहर चलेको बेलामा हामी स्वास्थ्यकर्मी केही थिएन त्यति बेला, र पनि अब हामी उत्रिनै पर्थ्यो, सबैजना घरमा बस्दा हामी त्यति बेला फिल्डमा थियौँ है।
हो, हजुर,
कोभिडसँग लड्दै भए पनि मानिसहरूलाई त्यस्तो उपचार दिने त केही थिएन, तर हाम्रो चाहिँ एउटै मात्रै उपचार थियो, बोलीले नै उहाँहरूलाई प्रिभेन्सन दिनुपर्ने है, त्यस्तो थियो।
हो,
र त्यो व्यस्तता त एकदमै बेसी नै हुन्छ, किनभने अब नर्सहरू चाहिँ हस्पिटलमा जो हुनुहुन्छ उहाँहरू चाहिँ डक्टरको देखरेखमा डक्टरले जे प्रिस्क्राइब गर्नुहुन्छ त्यो दिएर 6 घन्टाको ड्युटी भएपछि घर जानुहुन्छ, त्यसपछि जीवन आफ्नै जिउनुहुन्छ। तर हामी चाहिँ 24x7 नै एकदमै अलर्ट बस्नुपर्छ, किनभने एउटा गर्भवती आमादेखिको लिएर प्रसुति आमादेखिको लिएर एउटा जब एउटा नारी विवाह भएर आउँछ त्यसपछि उसको नानी 16 वर्षको हुन्जेलसम्म हामीले उसको देखरेख गर्नुपर्छ है।
हजुर, बस्नुपर्छ। हजुर हजुर
र जिम्मेवारी पुरै हुन्छ र पनि त्यो एउटा लेख्ने एउटा जब मान्छेले ठान्छ, ठानेपछि चाहिँ समय म चाहिँ कस्तो हुन्छ भने जब आँखा चिम्लिन्छु नि ओछ्यानमा पसेपछि मलाई हत्तपत्त निन्द्रा लाग्दैन, त्यति बेला चाहिँ मलाई आउँछ त्यो अब दिनभरि देखेकै विषयहरूमा एउटा त्यति बेला चाहिँ एनालाइज गर्दाखेरि चाहिँ मलाई ए यो विषयमा त मैले लेख्नु सक्छु है भन्ने हुन्छ कि।
हजुर हजुर
त्यहाँदेखि जुरुक्क उठ्यो, पहिला चाहिँ खाता र पेनले पेन खातामा लेख्थेँ पेनले, अहिले चाहिँ नोट छ होइन, फोनमा नोट छ नि त, नोटमा चाहिँ लेख्दा कोही बेला 1 पनि बज्छ, कोही बेला 2 पनि बज्छ, त्यस्तो हुन्छ।
हजुर हो। आफ्नै कार्यक्षेत्रदेखि पनि तपाईँको विषयहरू निक्लिन्छ है, त्यहीँबाट पनि।
राति नै एकदमै निस्किन्छ। अब यो नोकरीमा लागेको अब यो मार्चमा 35 वर्ष हुन्छ बहिनी मेरो सर्भिस है। र अब विविध विषयहरूमा हामीले देख्यौँ, किनभने हामी त एकदमै जुन चाहिँ तृणमूल स्तरको मानिसहरूलाई देखरेख गर्छौँ हामी है, उहाँहरूलाई नै उहाँहरूकै निम्ति नै हामीले विशेष खटाइएको हो सरकारले।
हो
र तृणमूल स्तरमा कस्तो कस्तो विविध विषयहरूमा पाउँछौँ हामी है, र लिनु सक्ने कुराहरूलाई त्यहीँबाट नै हामीले अब तपाईँलाई मैले यो तेस्रो लिङ्गीको जुन चाहिँ भनेँ होइन, र त्यसबाटै हामी कथा पनि पाउँछौँ, कविता पनि पाउँछौँ। र लेख्ने इच्छा र चाह छ भने चाहिँ आफ्नै वरिपरि नै घटना नै हामीलाई प्रेरणा र प्रोत्साहन चाहिँ त्यही घटनाबाट नै पाउँदो रहेछौँ जस्तो चाहिँ मलाई लाग्छ क्या।
हो हजुर
र अब व्यस्ततामा पनि एउटा जमर्को गरिहालेँ है, अब एउटा यो विधा साहित्यिक विधालाई समातेँ र लेख्नुपर्छ, लेख्यो भने एउटा यसले सुसन्देश पनि दिन्छ कतिवटा कुरामा है, त्यस्तो लाग्छ। र त्यही राति राति नै लेख्छु म चाहिँ, कोही बेला 1 बज्छ, कोही बेला 2 बज्छ, तर दिउँसो चाहिँ सकिँदैन बहिनी।
हजुर हजुर हजुरले दुईतिरैदेखि सेवा नै गर्नुहुँदैछ।
हजुर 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 निकालेर हुन्छ।
एक त अब मानव सेवा गर्नुहुँदैछ होइन, आफ्नो अब यो कर्मको क्षेत्रबाट, अर्को अब साहित्यको सेवा पनि। यसरी समय अलिकति कहाँबाट निकालेर पनि तपाईँले गरि नै राख्नु भएको छ।
हजुर हजुर
दिदी, हजुरको एउटा कथा सङ्ग्रह त निस्किसकेको छ, अब दोस्रो कृति चाहिँ कति पर्खिनु पर्ला?
हजुर। दोस्रो कृति पर्खिनै पर्ला बहिनी जस्तो लाग्छ, किनभने अब समय तपाईँलाई मैले अघि भनिहालेँ समय नै हो र फ्याट्टै मैले यति बेलै निकाल्छु भनिहाल्नु सक्दिनँ, जति सक्दो चाँडै गर्ने एउटा मेरो जमर्को त कसेको छु।
हजुर हजुर हो हजुर हजुर हजुर। अब निक्ल्यो भने चाहिँ कुन विधातिर?
अब निस्क्यो भने चाहिँ मैले अघि तपाईँलाई भने हामी मुक्तकमा कलम चलाइरहेको छौँ र मुक्तक निकै नै भइसकेको छ, उहाँ गुरुजनहरूका उहाँहरूले सिकाइरहनु भएको छ, संशोधन गर्दा चाहिँ निकै नै राम्रै नै उहाँहरूकोबाट पनि तपाईँको मुक्तक राम्रै छ भन्ने आइरहेको छ।
अच्छा
र जति पनि सायद हामी विद्यार्थीहरू छौँ उहाँहरूको सायद हाम्रो विश्व नेपाली महासङ्घबाट निकालिन्छ होला जस्तो मलाई लाग्दैछ एकैचोटि। र अब सायद दोस्रो चाहिँ त्यो मुक्तक थुप्रेको हिसाबमा चाहिँ मुक्तक कृति नै आउँछ होला जस्तो लागिरहेको छ बहिनी।
हजुर, ठिकै छ। अब हामी हाम्रा दर्शकहरूलाई हजुरबाट केही मुक्तकहरू नै सुनाउनेछौँ।
हस् हुन्छ। मेरो पहिलो मुक्तक यस प्रकारको छ। सन्तान यदि दुर्योधन बने आमा गान्धारी हुन भएन, निको नहुने घाउ रहेछ भन्दै छर्कन नुन भएन। सन्तान यदि दुर्योधन बने आमा गान्धारी हुन भएन, निको नहुने घाउ रहेछ भन्दै छर्किन नुन भएन। बिग्रे आमाको सप्रिय बाबुको भन्छन् हाम्रो समाजले, बिग्रे आमाको सप्रिय बाबुको भन्छन् हाम्रो समाजले, दुवैका सन्तति हिरा बनुन् नभनुन् कसैले सुन भएन, दुवैका सन्तति हिरा बनुन् नभनुन् कसैले सुन भएन। अझै सुनौ बहिनी।
हजुर, सुनाउनुहोस् न दिदी एक दुईवटा।
मिरमिरे उज्यालो छर्दै ताराहरू झरेर गए, विरहको गीत गाउँदै माझी नदी तरेर गए। मिरमिरे उज्यालो छर्दै ताराहरू झरेर गए, विरहको गीत गाउँदै माझी नदी तरेर गए। जानु त छ एक दिन अजम्बरी कोही छैनन्, जानु त छ एक दिन अजम्बरी कोही छैनन्, नजानु पर्नेहरू खै किन अकालमा मरेर गए। तिनवटा दिन्छु ल बहिनी, साह्रै बेसीमा है। स्वास्नी हो ओछ्यानमा लडिरहन कहाँ पाउँछ, आया आत्था भन्दै पनि पानी भर्न पँधेरो धाउँछ। स्वास्नी हो ओछ्यानमा लडिरहन कहाँ पाउँछ, आया आत्था भन्दै पानी भर्न पँधेरो धाउँछ। नारी पुरुष गृहस्थीको दुई चक्का बराबर हजुर, नारी पुरुष गृहस्थीको दुई चक्का बराबर हजुर, भन्छन् है मुखले मात्र हातैले गर्न थोरैले रुचाउँछ। भन्छन् है मुखले मात्र हातले गर्न थोरैले रुचाउँछ। एउटा गाउँछु।
किन पर्यो अरूले ठग्दैछ यहाँ आफ्नोले, किन पर्यो अरूले ठग्दैछ यहाँ आफ्नोले, मौका छोपे निर्दोलाई डग्दैछ यहाँ आफ्नोले। मुठी नहुने जाति रहेछ छाम्यो नाडी धामीले, मुठी नहुने जाति रहेछ छाम्यो नाडी धामीले, घरको भेद नसुधी बग्दैछ यहाँ आफ्नोले, घरको भेद नसुधी बग्दैछ यहाँ आफ्नोले।
मिठो मुक्तकहरू हजुरको। दिदीले मुक्तक पनि अब सिक्नु हुँदैछ है। कतिले अब रुबाई पनि लेख्छन्, कतिले मुक्तक लेख्छन्। दिदीको हिसाबमा चाहिँ रुबाई र मुक्तकमा के फरक छ?
रुबाई र मुक्तकमा फरक त म केही देखिनँ बहिनी, किनभने जुन चाहिँ नियम छ रुबाई र मुक्तकमा त्यो एउटै छ। र मुक्तक रुबाई चाहिँ उर्दूबाट आएको होइन, गजल उर्दूबाट आएको र रुबाई नै अब उर्दूबाट यहाँ हाम्रो नेपाली साहित्यमा आउँदा चाहिँ मुक्तक बनिएको होइन जस्तो लाग्छ। खालि त्यो जुन चाहिँ माथि शीर्षक मात्रै त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ मेरो विचारमा। किनभने नियम चाहिँ दुईटाको एउटै हो, चार हरफको हुन्छन् दुवै नै है। चार हरफमा अघिल्लो पहिलो, दोस्रो र तिन अन्तिम हरफमा तुक मिल्नु पर्यो र बिचको जुन चाहिँ स्वतन्त्र हुन्छ, सबै नियम चाहिँ एउटै छ बहिनी। र सायद मेरो सोचाइमा चाहिँ आफ्नो दृष्टिकोण हो, हुन त कतिले रुबाई भन्न रुचाउँछन्, कतिले त्यसलाई नै मुक्तक भन्न रुचाएको जस्तो लाग्यो। तर मैले जुन चाहिँ हाम्रो डिक्सनेरीमा है, जुन चाहिँ साझा प्रज्ञाको एउटा डिक्सनेरी छ होइन, त्यसमा हेर्दा चाहिँ रुबाईको अर्थ र मुक्तकको अर्थ चाहिँ रुबाई लेख्यो भने मुक्तकै आउँछ र एउटै नै हो, सबै कुरा सबै एउटै नै जस्तो लाग्यो, नियमहरू चाहिँ सबै नै एउटै नै जस्तो लाग्यो।
पढ्न चाहिँ मलाई पनि एकदमै मनपर्छ, तर मलाई नियमहरू त थाहा छैन है।
हजुर।
पहिलानिर एकपल्ट चाहिँ मैले पनि मुक्तक भनेरै लेखेर पोस्ट गरेको थिएँ, तल चाहिँ धेरैवटा कमेन्टहरू आएको थियो, यो चाहिँ मुक्तक भएन।
हजुर, मुक्तकमा चाहिँ यो जुन चाहिँ चार लाइन है, चार हरफको हुन्छन् है मुक्तक, र यसमा चाहिँ जस्तै प्रकारले अब गजलमा काफिया मिल्नुपर्छ भन्छन् नि होइन, गजलको मुटु चाहिँ काफिया हो भन्छन् होइन, त्यस्तै प्रकारले मुक्तकको मुटु चाहिँ तुक हुँदो रहेछ बहिनी। यो पनि हामीलाई अहिले मुक्तक कक्षा गर्दैछौँ र हाम्रा गुरुजनहरूले सिकाएका हुन् है। र एउटै छ, चार हरफमा पहिलो, दोस्रो र अन्तिम हरफ स्वतन्त्र तुक मिल्नपर्छ, अनि तेस्रो हरफले चाहिँ स्वतन्त्र हुन्छ। र तर भन्दा चाहिँ अब जस्तै तपाईँलाई मैले अहिले जुन भने पहिलो हरफले केही उठान गर्छ, त्यहाँ दोस्रो हरफले त्यसलाई सहमति गर्छन् है, र तेस्रो हरफ स्वतन्त्र हुन्छ। र यो जुन चाहिँ तिन हरफ हामीले लेख्छौँ त्यसले चाहिँ के भन्न खोजिरहेको छ, त्यसको अब मेन अर्थ चाहिँ अन्तिम हरफले चाहिँ बताउँदो रहेछ। र अब एउटा तपाईँलाई म पढेर नै सुनाउँछु नि ल। एउटा क्रान्तिको बिगुल सुन्दैछु म आजकल, आगो बिनाको डढेलो देख्दैछु म आजकल। एउटा क्रान्तिको बिगुल सुन्दैछु म आजकल, आगो बिनाको डढेलो देख्दैछु म आजकल। चुली भयो अब घोप्टिएर जानु हो कि अवस्था, चुली भयो अब घोप्टिएर जाने हो कि अवस्था, यसैलाई बटुल्ने व्यवस्था नाप्दैछु म आजकल, यसैलाई बटुल्ने व्यवस्था नाप्दैछु म आजकल। अब यहाँ तपाईँले सुन्नुभयो, देख्नुभयो नि होइन, यो सुन्दैछु, पहिलो हरफको सुन्दैछु, देख्दैछु र नाप्दैछु चाहिँ तुक रह्यो। हजुर, यो चाहिँ यसरी चाहिँ मिल्नु पर्दो रहेछ हजुर। र यो अब तेस्रो हरफमा चुली भयो अब घोप्टेर जाने हो कि अवस्थामा त यहाँनिर तुक मिलिएको छैन, यो चाहिँ स्वतन्त्र हुँदो रहेछ। र यही नै नियम चाहिँ रुबाईमा पनि देखेँ मैले। हजुर हजुर, यो त्यसले गर्दा एउटा नै लाग्यो।
अति नै मिठो। आगामी दिनमा अब हजुरबाट मुक्तकको सङ्ग्रह पनि हजुर पढ्न पाऊँ है,
जमर्को गरेको छु बहिनी, शुभकामना दिनुहोस् हजुर,
पढ्न पाऊँ हजुरको यो। दिदी, अब हजुर यसरी आफ्नो कार्यक्षेत्रमा व्यस्तता रहँदा रहँदै पनि होइन, अब घर परिवार त सबैले सम्हाल्नै पर्ने हुन्छ, हजुर लेखी पनि रहनुहुन्छ है। विशेष गरेर महिलाहरूलाई चाहिँ अब महिलाहरूको अब व्यस्तता सबैको त्यही हो, तर लेख्नको लागि चाहिँ पारिवारिक परिवेश चाहिँ कस्तो भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
पारिवारिक परिवेश त एकदमै सपोर्टिभै हुनुपर्छ बहिनी है, किनभने मैले अब देखेकै छु कतिवटा अब हाम्रै समकालीन मित्रहरू कति छन् हाम्रो है, हाम्रो उसमा सर्कलमा पारिवारिक सहयोग भएन भने चाहिँ लेख्नु सकिँदैन बहिनी, एकदमै गाह्रै नै हुन्छ। र पारिवारिक अवस्था ऊ चाहिँ एकदमै हुनैपर्छ, सपोर्ट हुनैपर्छ। र कतिवटा अवस्थामा चाहिँ अब लेख्यौँ भने पनि कतिजनाको चाहिँ अब हस्बेन्डहरूले हेर्नु हुँदो रहेछ र यो भएन तिम्रो, यो त्यो भएन, यो काट त्यो काट, यो मिलेन त्यो मिलेन भन्ने पनि हुन्छ।
हजुर
तर अब भगवान्को कृपा र है अनुग्रह आशीर्वादले मलाई चाहिँ त्यस्तो छैन। म चाहिँ यो विषयमा चाहिँ स्वतन्त्रै छु र अहिलेसम्म लेखिरहेको छु।
हजुर हजुर।
तर अब त्यस्तो स्वतन्त्र भयो भने त्यस्तो लेखिरहेर आफ्नो कृति दिन चाहिँ सकिरहेको छुइनँ, किनभने मेरो बाध्यता, हजुर बाध्यता छ होइन।
हो, होइन, धेरैवटा बन्धनहरू हुन्छ होइन। हजुर,
आफ्नै अब यही अब आफ्नै कार्यालयकै कतिवटा काम त्यो त मैले प्रायोरिटी त मेरो कार्यक्षेत्रलाई नै दिनुपर्छ, यो त मेरो सेकेन्डरीमै राख्नु पऱ्यो मैले है।
दिनै पर्यो। हो,
र त्यही भएर चाहिँ एकदमै हुनैपर्छ, पारिवारिक सहयोग बिना चाहिँ कुनै पनि काम गर्नु असजिलो नै हुन्छ बहिनी।
हजुर हजुर।
पारिवारिक सहयोग चाहिँ हुनै नै पर्छ जस्तो मलाई लाग्छ।
दिदी नर्स हुनुहुन्छ, त्यो पनि अब फिल्डमा गर्नुहुन्छ है।
हजुर
अलिकति त्यो जिज्ञासा उठाउनु मन पऱ्यो मलाई। पहिला पहिला चाहिँ के हुन्थ्यो भनेदेखि एकदम सानो उमेरमै अब छोरी नानीहरूको बिहा हुन्थ्यो है।
ज्यू ज्यू
त्यो हुँदाखेरि अब बिहा भएपछि अब यसरी अब प्रेग्नेन्ट भएपछि त्यो प्रसुतिको समयमै धेरै डिफिकल्टिजहरू आउने गर्थ्यो नि है।
हजुर हजुर आउँथ्यो हजुर हजुर
त्यो अनुपातमा अहिले चाहिँ कस्तो छ दिदी? हजुरहरू त अब प्रत्यक्ष त्यही कामसँग जोडिएको हुनुहुन्छ।
हजुर हजुर हजुर। अब मैले तपाईँलाई अघि भनिहालेँ, 35 वर्ष भयो मेरो चाकरी जीवन। यति वर्षसम्म त मैले धेरै अनुभवहरू बटुलेको छु आफ्नो कार्यक्षेत्रको है। र पहिलाको हिसाबले चाहिँ अहिले धेरै नै राम्रो अब टेक्निकलको जमाना छ, धेरै नै अब कार्यविधिहरूमा पुरै परिवर्तन भएर आयो।
हजुर हजुर।
र अब अहिले जुन चाहिँ पहिलाको मातृ मृत्यु दर थियो त्यसको अनुपात एकदमै घटेर गइरहेको छ है।
ओ घट्यो, किनभने यो अब नयाँ टेक्नोलोजी आउनुभन्दा अगाडि पनि हजुरहरू त्यो देख्नु हुनुहुन्थ्यो नि त होइन, त्यसको बादमा पनि हजुरहरू हुनुहुन्छ।
हजुर हजुर देखेँ, एकदमै देख्यौँ। त्यति बेला दुई पत्ते हाम्रो मासिक जुन चाहिँ रिपोर्ट बुझाउँथ्यौँ, दुईवटा पन्नामा मात्रै सीमित थियो।
हजुर हजुर।
अब अहिले सबै अनलाइन हाल्नुपर्छ हामीले पनि है। त्यो युगदेखिको यो युगसम्म आउँदा चाहिँ एकदमै धेरै नै अब मातृ मृत्यु दर भयो, यो शिशु मृत्यु दर एकदमै घटेर गएको छ।
हजुर हजुर। शिशु मृत्यु, हजुर
यसमा चाहिँ विशेष के छ भने अहिले सरकारले धेरै योजनाहरू फ्याँक्नु भएको छ है, अब देख्नु भएको छ। विशेष गरेर अब हामी जब एउटा गर्भवती आमा, एउटा आमा विवाह भएर एउटा गाउँमा आउँछिन् होइन, एउटा कुनै पनि नारी, उसको पहिला हामीले उमेरै हेर्नुपर्छ। उमेर हेरेपछि ऊ यदि अब टिन एजमा बिहा गरेको छ भने उसलाई एउटा छुट्टै उसमा राखिहाल्नु, वर्गमा राखिहाल्नुपर्छ।
हजुर हजुर। स्पेसल केयर भन्छ होला।
र ऊ झन् त्यति बेला नै गर्भवती भयो भने झन् उसलाई त डेलिभरी नहुन्जेलसम्म, डेलिभरी भएपछि पनि प्रत्येक महिना जाँच गरेको गरेकै यस सुविधाहरूको लागि अहिले आशा बहिनीहरूलाई है खटाइ मतलब नियुक्ति दिएका छन्।
हजुर हजुर
सानो सानो जग्गामा पनि सानो अलिकति पपुलेसन जस्तै 300 पपुलेसन छ भने पनि त्यहाँ एउटा आशालाई यही कुराहरू नहोस् भनेर नै राखिएको हो। त्यसको साथसाथै अब जुन चाहिँ अहिले सरकारले यो योजनाहरू फ्याँक्नु भएको छ त्यसमा एउटा छ हाम्रो मातृयान भन्छ, सुन्नुभएको छैन होला है।
हजुर। सुन्नु त सुनेको छु।
मातृयानले अब एउटा आमा प्रसुतिको समयमा उसलाई जब लेबर पेन सुरु भएपछि घरमै गएर त्यो एम्बुलेन्सले उठाउँछन् र सरकारी अस्पतालसम्म पुऱ्याउँछन्। त्यहाँ कतिवटा असुविधा देखा परे फेरि मेडिकल कलेजहरूसम्म लाने प्रावधान छ। त्यसपछि छुट्टी भएर आएपछि फेरि उहाँ उसलाई घरैसम्म पनि छोडिन्छ है। त्यसको साथसाथै यो अहिले बङ्गला जननी सुरक्षा योजना मार्फत उहाँहरूलाई कतिवटा पैसाको सहुलियत छ र त्यसको सँगसँगै प्रधानमन्त्री मातृत्व वन्दना योजना भन्छ, त्यसकोमा पनि उहाँहरूले कतिवटा त्यो क्राइटेरिया हेरेर सहुलियतहरू पाउँछन्।
हजुर।
र त्यो युगदेखिको यो युगसम्म आइपुग्दा चाहिँ एकदमै टेक्नोलोजी चाहिँ अब बढेर र सरकारी सुविधाहरूले गर्दा त्यस्तो एकदमै राम्रो भएको छ बहिनी। अहिले
धेरै सरकारले पनि धेरै सुविधाहरू प्रदान गरेको छ।
एकदमै सुविधा हजुर प्रदान गर्नुभएको छ, एकदमै राम्रो। अहिले चाहिँ अब त्यति बेलाको समयमा कति एउटा ब्लकमा नभएको पनि 6 जना 7 जना आमाहरूको यसरी असामयिक प्रसुति अवस्थामा गर्भवती आमामा मृत्यु हुन्थ्यो भने अब अहिले औँलामा गन्ती गर्दा पनि पुग्दैन होइन, त्यस्तो भएको छ।
हजुर। हो, हजुर, धेरै कम्ती। हजुर हजुर।
र अहिले चाहिँ राम्रै छ, राम्रै नै छ बहिनी।
अच्छा, दिदीलाई यही सन्दर्भमा एउटा प्रश्न पनि गर्न मन लाग्यो। जस्तो सरकारले दिने जति पनि सहुलियतहरू छ त्यो चाहिँ सरकारी अस्पतालमा जचाउँदा मात्रै पाउने कि यता प्राइभेट गर्दा पनि पाउँछ कि?
हजुर हजुर हजुर, त्यो त सरकारी अस्पतालमा मात्रै हजुर हजुर पाउनुहुन्न।
हजुर, प्राइभेट जसले अब त्यहाँनिर गर्छ त्यो पाउँदैन सुविधा।
त्यो चाहिँ अब उहाँहरू पञ्जीकरण गर्नु 3 महिना जब गर्भवती भएको थाहा हुन्छ, 12 हप्ता भन्छ है, 12 हप्ताको प्रेग्नेन्सीमै उहाँहरू आएर आशाले उहाँहरूलाई खोज्छन् है।
हजुर।
खोजेपछि सरकारी अस्पताल, हाम्रै उपस्वास्थ्य केन्द्र या सरकारी अस्पतालमा उहाँहरूको पञ्जीकरण रेजिस्ट्रेसन भएकै हुनुपर्छ।
अच्छा अच्छा।
त्यसपछि जतिवटा पनि भिजिटहरू हुन्छ उहाँहरूको है, त्यो भिजिटहरू पनि पूर्ण गरेको हुनुपर्छ र उहाँहरूले नानी के अरे डेलिभरी पनि उहाँहरूको सरकारी अस्पतालमै गरेको हुनुपर्छ, तर प्राइभेटमा चाहिँ त्यो लागु गरिँदैन बहिनी।
जनमानसमा सचेतनता आएकै हो,
एकदमै सचेतना आएको छ। अब अहिले त झन् सचेतना शिविरहरू भइरहन्छन् होइन, त्यसले गर्दाखेरि त्यस्तो छैन। र उहाँहरू भइहाल्यो भने पनि अब राम्रो उहाँहरूको एउटा स्पेसल केयर मैले गरिन्छ भन्ने भनिहालेँ है। र त्यसले गर्दाखेरि त्यस्तो पहिलाको हेरी चाहिँ अहिले चाहिँ धेरै नै घटेर गएको छ बहिनी।
हामी कुराकानीको अन्त अन्ततिर आइपुगिसकेका छौँ। अब दिदीबाट हामी एउटा कविता सुन्नेछौँ, त्यसपछि चाहिँ यो कार्यक्रमलाई हामी अन्त गर्नेछौँ।
मेरो अर्को कविताको शीर्षक छ मध्यस्थ। पछि फर्किहेर्दा इतिहासका पन्नाभरि, पछि फर्किहेर्दा इतिहासका पन्नाभरि अनगन्ती घटनाहरूमा, धेरै धेरै किरदारहरूमा, महान शासकहरूमा, विलक्षण व्यक्तित्वहरूमा, कति रोचक, कति भयानक, कति स्वाभिमानी, कति अभिमानी, कति नाशक, कति निरङ्कुश, कति आग्रही, कति विग्रही। पछि फर्किहेर्दा इतिहासका पन्नाभरि अनगन्ती घटनाहरूमा, धेरै धेरै शासकहरू, महान किरदारहरूमा, महान शासकहरूमा, विलक्षण व्यक्तित्वहरूमा, कति रोचक, कति भयानक, कति स्वाभिमानी, कति अभिमानी, कति नाशक, कति निरङ्कुश, कति आग्रही, कति विग्रही। तर यी किरदारहरूका प्रमुख नियन्त्रक मध्यस्थ, तर यी किरदारहरूका प्रमुख नियन्त्रक मध्यस्थ जति महत्त्वपूर्ण उति नै जोखिमपूर्ण। मन्थरा मध्यस्थ कैकेयीको राम वनवास 14 वर्षको, मन्थरा मध्यस्थ कैकेयीको राम वनवास 14 वर्षको, विभीषण मध्यस्थ रामको रावण सत्याच्युत लङ्काको, सुनको मृग बनेको मारीच मध्यस्थ लक्ष्मणको अग्नि परीक्षा वैदेहीको, शकुनी मध्यस्थ कौरवको रचे युद्ध कुरुक्षेत्रको, केशव मध्यस्थ पाण्डवको जिते युद्ध महाभारतको। समय अब कलियुगको, समय अब कलियुगको रच्नलाई इतिहास हाम्रो जातिको, समय अब कलियुगको रच्नलाई इतिहास हाम्रो जातिको, चन्द्रगुप्तको मध्यस्थ झै एक चाणक्यको खाँचो छ, चन्द्रगुप्तको मध्यस्थ झै एक चाणक्यको खाँचो छ, धनानन्द झै क्रूर शासकहरूबाट, धनानन्द झै क्रूर शासकहरूबाट खोसिएको हाम्रो पाटलिपुत्रलाई, धनानन्द झै क्रूर शासकहरूबाट खोसिएको हाम्रो पाटलिपुत्रलाई जित्नु छ अब मात्र, अब हामीले जित्नु छ। धन्यवाद।
मिठो कविता। दिदीको कविता सुन्दाखेरि कविता सङ्ग्रह पनि चाँडै पढ्नुपर्छ कि जस्तो लाग्दैछ। हजुर, हजुरको यो साहित्यिक यात्रा निरन्तर रहोस्, हजुरको कलम चलिरहोस् र विशेष अहिलेको यो समयको लागि दिदीलाई म धन्यवाद भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद बहिनी।